समयको परिवर्तनसँगै हरेक बिजनेस, व्यापारिक, व्यावहारिक गतिविधिहरू पनि फरक भएर आउँदो रहेछ। मैले आफ्नै जीवनमा 30को दशकदेखि सुरु गरेर विभिन्न राजनीतिक सैद्धान्तिक ग्रन्थहरू जम्मा गर्ने, कलेक्सन गर्ने, साह्रै कष्टकर ढङ्गले कलेक्सन गर्ने, किनेर आफ्नो आर्थिक अभाव हुँदाहुँदै पनि दूर क्षेत्र विराटनगर, धरान, दमकदेखि कहाँदेखि इलामदेखि पुस्तकहरू कलेक्सन गरेर राजनीतिक ग्रन्थहरू, सैद्धान्तिक ग्रन्थहरू आफ्ना अनुयायी, आफ्ना साथीहरूलाई, सहकर्मीहरूलाई वितरण गर्ने गरिन्थ्यो। बोकेर कहाँदेखि ल्याएर ल्याउनु पर्, कष्टकर ढङ्गले ल्याउनु पर्थ्यो, पैदल यात्रा ल्याउनु पर्थ्यो टाढादेखि। समयको परिवर्तन अहिले आएर यति विकास भएछ, प्रविधिको विकास भएछ। छोरी शकुन्तला अर्डर गरेर, अनलाइन अर्डर गरेर यो किताब जात्रा मार्फत अर्डर गरेर आएको अरे। कल्प ग्रन्थ भन्ने एउटा किताब यात्रा मार्फत अर्डर गरेकी रहेछन्।
यात्रा।
र कुमार नगरकोटीजी, साहित्यकार कुमार नगरकोटीजीले लेख्नुभएको उहाँको कृति कल्प ग्रन्थ नामक पुस्तक, ठुलो पुस्तक मेरो हातमा अहिले यहाँ मैले हेर्दैछु। म त पछिल्लो चरणमा अहिले आएर पुस्तक खरिद गर्न धेरै समय भयो, मैले धेरै गतिला ग्रन्थ, ठुल्ठुला ग्रन्थहरू किनेको थिइनँ। मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन, विशेष गरी माओ लेख्नुभएका, होचिमिन लेख्नुभएका अनि किम इल सुङका ग्रन्थहरू समेत लिएर सबै पढ्ने, यसरी कलेक्सन गरेर जम्मा गर्ने गरिन्थ्यो। र नेपाली के अरे सिद्धान्तकार, साहित्यिक, राजनीतिक नेताहरूले तयार गरेका ग्रन्थहरू, भाषण सङ्ग्रहहरू के के हेर्ने गरिन्थ्यो। यसरी जम्मा गरेर अहिले आएर यस्तो रहेछ, घरमै अर्डर गर्दा घर घरमै आइपुग्दो रहेछ, डेलिभरी हुँदो रहेछ, यस्तो जमाना आएछ। र अहिले यो ठुलो पुस्तक एउटा निकै महत्त्वपूर्ण ग्रन्थ छ भन्ने मैले आभास गरेर लिएको छु। यो बुक हिल प्रकाशनले प्रकाशित गरेर छापेको, प्रकाशित गरेको पुस्तक रहेछ कल्प ग्रन्थ नामक।
भएन।
र यो पुस्तक
ल उ गर्नु अनि ठ्याक्क भन्नु लु, स्टार्ट गर्नु फेरि।
यो निकै महत्त्वपूर्ण, यो यसो आकर्षक र गतिलो गर्ने ल्याएको रहेछ।
के हुँदैन कि बिचको काट्दा हुन्छ भने।
जो कुमार नगरकोटीजीको कल्प ग्रन्थ, यो ग्रन्थ निकै गतिलो महत्त्वपूर्ण जस्तो छ। यो हेर्दाखेरि मलाई वैदेशिक के अरे अन्तर्राष्ट्रिय संस्करण आएको मार्क्सवादी ग्रन्थकार, मार्क्सवादी प्रणेता कमरेड कार्ल मार्क्सले लेख्नुभएका हिन्दी संस्करणको पुँजी खण्ड 1, 2, 3 तिनवटा पुस्तकहरू मसँग छन्, मैले पढेको थिएँ। त्यही पुस्तकको झल्का आयो मलाई पुस्तकको साइज हेर्दाखेरि, यसो क्वालिटी हेर्दाखेरि, र मलाई खुसी लाग्यो। अहिलेको जमाना, अहिले प्रविधिको विकास भएको, यसरी घरमा सुविधा यस्तो हुँदो रहेछ, घर घरमा अर्डर गर्दाखेरि पुस्तक कहीँदेखि पाउन सकिँदो रहेछ भनेर अहिलेको प्रविधिदेखि मलाई गौरव लाग्यो, खुसी लाग्यो।
रेडी भन्नु अनि मात्रै स्टार्ट।
भूमिगत पञ्चायतकालीन अवस्थादेखि हामीले मुक्तिगामी श्रमजीवी जनता, सम्पूर्ण शोषित पीडित श्रमजीवी जनताहरूको राजनीतिक चेतना स्तर माथि उठाउनुपर्छ, उनीहरूलाई आफ्नो मूल्य मान्यता, आफ्नो हक हित अधिकारको लागि जगाउनुपर्छ भन्ने मान्यताले आफू भोको प्यासो हुँदै गाडी भाडा खर्च समेत खर्च लगानी गरेर दूर क्षेत्रदेखि किताब बोकेर ल्याउँथ्यौँ। पुलिसको आँखा छल्दै, पुलिसको जोखिममा परेर, पुलिसको खेदाइमा परेर गर्दै गर्दै पनि ल्याएर सारा आम श्रमजीवी जनताहरूको घर घरमा चाहिँ विभिन्न आफ्नो कार्यक्षेत्रमा दूर क्षेत्रसम्म बोकेर, झोलामा बोकेर रातारात पुर्याइने गरिन्थ्यो। अहिले आएर यसरी जस्तो अहिले सुविधा भएको, यो सुलभ युगमा आएको बेला, प्रविधिको विकास भएको यस्तो बेलामा चाहिँ सेवा सुविधा विकास भएको बेलामा ती सम्पूर्ण ती श्रमजीवी जनताहरूको घर घरमा यसरी महत्त्वपूर्ण ग्रन्थहरू, सैद्धान्तिक राजनीतिक ग्रन्थहरू पुर्याउन पाएदेखि राम्रो हुन्थ्यो। उनीहरूको चेतना स्तर माथि उठ्ने थियो, उनीहरू जागरुक हुन्थे, देश जनताको प्रति कति उनीहरू जागरुक हुन्थे होलान्, आफ्नो मुक्ति मार्गमा उनीहरू अग्रसर हुन्थे, राष्ट्रभक्ति राष्ट्रप्रेमप्रति उनीहरू जागरुक हुन्थे होलान्, देश र जनताको मुक्तिको लागि उनीहरू अग्रसर हुन्थे भन्ने मलाई लाग्छ। र यसको लागि अत्यन्तै पहल गर्न जरुरी मैले देखेको छु। यति सबैको ध्यान जाओस् भन्ने मेरो आग्रह लाग्छ।